हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ म चामल सकिएर तल लिन जाँदैछु गाउँमा र गाउँतिर घुम्दै पनि जाने सानो काम छ। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। शर्मिला ओ कान्छे, खोइ कहाँ छ नाम्लोहरू ढोकोहरू के के लानु?
ढोक्रो पर्दैन होला नाम्लोमा चाहिँ। अब चाबी कता छ? चाबी
तल्लै होला नि चाबी त, रोजनहरूकोमा होला नि।
त्यहाँ छ कि टोकोमा पनि हुनुपर्ने।
प्लास्टिक लानु कि के लानु?
प्लास्टिक त लानै पऱ्यो नि भरे पानी पऱ्यो भने भिज्छ त।
यही लानु हो। ल ल म चाहिँ जाँदैछु। कहाँ छ मेरो गम्बुट चाहिँ साथी?
गम्बुट यस्तो है।
यहाँ पर रहेछ, गम्बुट पो लगाएर जानु पऱ्यो। चाहिँ पानीमा चाहिँ यसरी हिलो चाबीमा यस्तो लगायो पैसाले। गाउँतिर चामल लिनु कताबाट जानु? सबै भएछ हौ। हिलो हिलो। आमामा भल्साएको त त्यस्तो छ। नवराजीको घरमा आइपुग्यो। यो चाहिँ नवराजीको घर हो। सोना कितना सोना ओ सोना मेरा। कृष्ण कुमार दाजुकोमा आइपुग्यो। नवाजेपा दाजुको घर यो चाहिँ। दाजु दाजु के गर्दै हुनुहुन्छ? ए ल पछि पो गए त दाजु। गर्दै हुनुहुन्छ?
ए ठिकठाकै छु है कान्छौ, आराममा यसो तरकारी पकाउँदै अब एक्लो जीवन के गर्नु, आफै बनाइ खानुपर्छ, आफै गरी खानुपर्छ, घाँस ओथर आफै कुट्नुपर्छ।
आरामै हुनुहुन्छ? ज्यू हजुर, म पनि ज्यू।
त्यसरी म यो तरकारी पकाउँदैछु भर्खर।
ए ल ठिक छ दाजु, घुम्दै आइपुगेँ दाजु आज।
होइन ठिक छ ठिक छ, आउनु त पर्छ, के गर्नु अब, अझैसम्म सक्छौ, कुट्नुपर्छ बाबु।
हजुर अब ज्यू।
तर पानी पनि अलिअलि कतैन गर फेरि गडाङ गुडुङ पनि गऱ्यो।
यो त ठुलो पानी पऱ्यो त।
मेरो पाला फेरि त्यो वाइफाईको निकाली पठाएँ,
ए अँ निकाल्नुपर्छ है त्यो त, चट्याङ आउँदाखेरि त
अनि गडाङ गुडुङ गरेपछि निकालिहाल्नु भनेको थियो।
निकाल्नुपर्छ। यो सबै लाइनहरू बन्द गर्नुपर्ने रहेछ। हाम्रो पनि पोहोर बन्द गऱ्यौँ न, ठुलो क्षति भयो।
लाइन त बन्द गरिनँ,
बल्बहरू जाँदो रहेछ तपाईँको, यो मोबाइलहरू चार्जमा लगाएको छ भने त्यो पनि बिग्रिने।
बलहरू चाहिँ जाँदो रहेछ।
हाम्रो त पोहोर सोलरको इन्भर्टर, हाम्रो ल्यापटपहरू सबै बिग्रियो नि दाजु।
यस्तै एक्लो एक्लो भए पनि मासुको तरकारी भाइ ऊ हेर त।
एक्लो हुनुहुन्छ बिचरा।
होइन एक दिन ऊको पकाइदिएँ थुक्पाको, होइन के मिठो पकाएको ऊ बुढो होइन। आमा
अब एक्लै भए पनि मिठो मिठो पकाएर खानुपर्छ नि त दाजु। अब हजुर
म त मिठै खालि खाजा खान्छु, ऊ बिस्कुट र चिउरा
ज्यू ज्यू
नाठो यो खानेको लागि दुःख।
ज्यू, खानाकै लागि त दाजु। घाँस काट्न जानुहुनेछ तपाईँ पनि।
घाँसको लागि होइन ठिक छ नि, होइन के को
दाजु बोलाएँ नि मैले तपाईँलाई। लु दाजु साथ दिनुभयो। लु त धन्यवाद है।
होइन, हस् हस् लु कान्छु, हस् हस् बरु ल ल ल, होइन ठिक छ ठिक छ, लु लु जानुहोस् है, ल ल ल ल ल, हस् हस् हस्, बस्नु पल्लोमा।
लु ल दाजु, म पनि लागेँ है। लु दाजु, बोलाएँ मैले तपाईँलाई। हजुर हस् हुन्छ दाजु। ल लु बस्नुहोस् है दाजु। बस्नु चाहिँ कता छ दाजु? यहाँ पर?
हजुर
ए
लु जाने है।
हस् हुन्छ त दाजु। कता लाग्नुभयो दाजु दिदीहरू?
ल घरमा चामल नुनहरू झरेको थियौँ, निस्किँदैछौँ है, निस्किँदै गरेको।
ए निस्किनु भएको कि झर्नु भएको? निस्किनु भएको?
अनि चामलहरू त्यति नुनहरू
ए बाङ्गा हुनुहुन्छ?
घरमै छ बुढो मान्छे, बुढो मान्छे त्यतिकै बसिराखेको छ।
के गर्दै हुनुहुँदैछ? भेटिराखौँ न त बाङ्गाजीलाई।
ल
चामलहरू ल्याउनु भएको है?
पानी परिरह
पानी पऱ्यो आज त बेसरी नै।
भाइ, ल ल ल, आरामै
ओ
त झरी टाका दिला
आरामै हुनुहुन्छ,
होइन, झरीसँग बेसरी टार्ने अहिले।
आरामै।
झरी साङदेम।
अनि अलिअलि सार्दै निक्लाने, भेट सकिँदैन नि।
ए
आन्कोला छिचिलो खा एक डोलो खाट्टो वा छिचिलो खाट्टो लगाइ छिचिलो।
अनि सन्चङ्गे बाङ्गा टन्को ठुठे बाङ्गा छ,
खाना सक्ले ओडा पिएर
सक्ले साह्रो सफा गरी बस्नुहुन्छ बाङ्गा एकदमै सबै लिपेर चटक्क।
यहाँ त सफा एकदम। सिममा पनि आएको रहेछ।
सिममा चाहिँ दिएन ल
मैले घरै
खोइ
को नास्पतिलाई गजबको छु कुवानी त निको हुनुभएको होला।
घाँटी दुख्दैछ।
खाटमा भने खाने
ए अनि खुट्टा नै मतलब बाङ्गा युनि ढाइन भने आयो
विशुलाई फोन गरेको बिमारी छ आउँदैन अरे।
बाङ्गा ढाडको ठाउँको एकछिन नि।
बाङ्गा पठाएको
ए अना त्यसलाई चेनको मुसाना
को के होला
स्याहा दिपाङ तपाईँको दाजुभाइ हो, भान्जा चेला हो, दिपुजी धन्यवाद।
दिपुजी नै।
मलाई के नि
त्यसको त्यो नानी कहिले आउँछ?
माउली छैन नि हो कि त हो।
चामा
खाना ठान को के लुनाइ
यो बेला
पहिरो त थियो
खाना ए नङ्गा
मकल गजा बिहान गलङ नुङ खिम्ता खाछु नि
लु खारिन है।
जानुपर्छ है, पानी के दिन्छु त
ल लु युङ्गा नै बाङ्गो है बाङ्गो ल।
एकछिन ल ल ल ल ल खाने।
ए खाइनको नि। ए ल बिहान देवप्रच
नआउँछ होला चाहिँ होला।
9:30।
वा चार होला।
चिसो पो भिजिबस्यो।
ए नुन हो। लु खाना नै। ल खाना नै। देवप्रजमा खाने लौ, खाने खानेको। ओ कान्छा के गरिँदैछौ अनि? ए भाउजू सेवा नमस्कार, सबैजनालाई सेवा।
सेवा सेवा।
ल आरामै हुनुहुन्छ।
हो धेरै भइसक्यो यहाँ त, उता उतै कपाल्दै हो।
हेलो सूर्य भाइ, चाबी कहाँ छ नि हाम्रो त्यो चाबी? हजुर ए त्यहाँ हो, यता आइँदैन होला नि अहिले यता। ए ल म आउँछु नि त है। ल
सन्चै आराम कुशलै, पानी परेर ऊ खाना खाएर गरी
आराम कुशलै। दाजु के गर्दै हुनुहुन्छ? टङ टङ टङ। ए ढेङ्ग्रा बजाउँछ दाजु पनि यता?
खाइसकेर
ए यहाँभित्र
थालको ढेङ्गुरा मकै पिठो यहाँको ढाउँछ।
कोही कता हो? किन नि मकै पिठो
चारो बनाएर दिनु
चारोको लागि कुखुरालाई? ए
चारो यहाँ
कुखुरालाई यस्तो भुसो अनि यो खान्छ?
अब्बै कहाँ दिनु दिनु
ए विकासको चारो बनाउँछ सिपालु छ दाजु त।
ए तल पो दिनुपर्छ लु।
अँ तल दिउँ न त्यता।
ओरु हानी पोमा चाहिँ एकछिन मिल्ने।
घाँसको हो। घाँस त प्रशस्ति छ नि अहिले त, बारीभरि नै घाँसै घाँस।
अहिले छ।
यहाँ माथितिर पनि काट्दा हुन्थ्यो।
काट्दै गरेको बोक्नै सकिँदैन।
ए
अब बल्नु त अलिअलि बल्दैछ नै, अनि त्यसरी।
रमाइलो छ होइन?
कहिलेकाहीँ त रमाइलो लाग्छ, कहिलेकाहीँ
कहाँ हो बाटो?
बाटो त भन्दै थियो अरे।
भाउजू प्रसादजी पैसा अस्ति पोहोरदेखिको भेट त भइन्छ, कोही बेला बिर्सिहालिन्छ, कोही बेला कि अहिले पो सम्झ्यो। 600 रुपियाँ नि भाउजू? छैन नि भाउजू। धन्यवाद तपाईँलाई आज।
यहाँ उँभो प्लास्टिक निकाल्यो भने पिठो थाप्ने बनाउनु पर्यो।
मकै पिस्नु आउनुभएको भाउजू? ए
यो त टाँसिन्छ हो।
टालियो त थाप्ने
यसो
ल यत्तिकै लगेर
त टाली जान्छ र।
ल अब म पनि जान्नु पर्यो। ल बिस्तारै निस्किनु है कान्छा।
ए हुन्छ क्या।
यहाँ मेरो धोक्रोहरू चामल लानुपर्ने। लु बस्नुहोस् है सबैजना, अब जानु पर्यो। मिल चलाउन लाग्नुभएको दाजु? ल आहा। एक चिप्लो त आमा मिठी चराहरू यहाँ बसेको छ। यो हो कि चाबी? यो त होइन होला, यो चाहिँ कुन चाबी हो? चाबी चाहिँ यो रहेछ। यस्तो गर्नुपर्ने छ यसलाई त। पहिले चाहिँ गेन्जीलाई चाहिँ ठिक छ अब। ओहो छोटो भन्दा हाम्रो चाहिँ यहाँ छ यतिको। ए अनि चाङ लासियाङको यस्तो घाँसहरूलाई गरौँ है, बर्थडे पाउँ रहेछ हौ।
ओइ लासियो सामान।
ए ओडा यहाँ टिपी लानु पर्ला निङ्ग्रो। त्यो त ताबित छ यो पनि अहिले चाहिँ।
बिसाउँ न त। आहा, गजबले निङ्गुरो चाहिँ टिपौँ न त यहाँ। निङ्गुरो छ यतातिर। गजबले निङ्गुरो चाहिँ तरकारी। मस्त रहेछ। निङ्गुरो निङ्गुरो तरकारी निङ्गुरी निङ्गुरो छिस्रो त। यतातिर चाहिँ बाटो छ। यी निङ्गुरै निङ्गुरै यतातिर। निङ्गुरे तरकारी त्यति हो यति। आहा हा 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 हा। अप्ठ्यारो छ यहाँ त, अप्ठ्यारो छ, धन्दा छ। आमा कस्तै परेर रहेछ। त्यो खोला चाहिँ आइपुग्यो। ए नुन पनि अप्ठ्यारो भयो बोक्नु।
केही छैन।
ठिकै छ। ऐनको होटलले पनि गर्मी त
भाजीसँग कालो
गरम भइदिनु कि चामल पस्छ होला यता त फेरि।
के घुन यतै बाहिर हुन्छ त,
यतैतिर बस्नु।
बाटोमै टिपिहाल्छ नि।
खाना खाइसक्यो?
अँ खाइसकेको हामी सबैजना।
पसिना लुगा चेन्ज गर्नु पऱ्यो, पसिना यसरी।
खाएको?
खाइसकेको नि।
दाल चाहिँ तातो रहेछ।
त्यही चुलामा राखेको। मै खानु नि अलिकति छ।
काका चाहिँ कता काम
काका उता जानुभयो, दुईजना सामान ओर्सानी लगाउनु दिनु अरे। दाल
थोरै खाइनुहुन्छ पुग्छ।
हुन्छ ल। दिउँसो त घाम लाग्थेछ नि रहेछको।
भर पर्छ आम्मामा,
अनि त्यत्रो रातभर त्यत्रो ठुलो पानी
पुरा भल चलेको छ खोलेर पनि चल्दैछ।
छ नै माथितिर लेकतिर अलि बढ्छ हो।